के मुलुकै
मेरो छोरीको पाप हेरेर म बाँच्दिनँ। यति मात्रै हजुरहरूसँग बिन्ती गरेको मैले। मलाई सम्झिनु केही छैन, मेरो सहारा कोही छैन, माइती बाबाले छैन, दाजुभाइ छैनन्, छोरो बालखा छ, मलाई कसैले सहयोग गर्ने छैन, मेरो नाता नाला कोही छैन हजुर।
नरुनु न,
अनि म कसरी बाँच्नु पऱ्यो? जहिले मरेर मरे त मुद्रामा मर्ने के हुन्छ? मेरो आँखा नदेखि त्यो छोरी त्यतिकै छोडेर मरेपछि त मलाई आनन्द भयो नि। छोरीको सास भन्छु, मर्छु, म गइहाल्छु, जेसुकै होस् गरौँ हेरौँ। ऊ त माथि ऊ त्यहाँ मैले यो चाहिँ सत्य धर्म हजुर, मैले ढाँटेको होइन।
हजुर।
मैले औषधि किन्न पाइनँ, खाना पाइनँ। अनि मैले ऊ त माथि हेरेँ, अन्त जहाँ मलाई छिर्न दिने भन्नु राति अब माथि जान्छु तलै तल, म मेरो बिमारी छ भनेर जान्छु र नि ऊ त माथिबाट सट्ट खुर्किन्छु, तल गएपछि म कुखुरा फुर्फुरे जस्तो हुन्छु होइन, मलाई दुख्दैन नि, मेरो सास झन् ठिक पऱ्यो। उहाँले विमल पन्थज्यूले मलाई त्यसो नगर्नु आमा, हामी सहयोग गर्छौँ हजुरलाई भनेर आएर पटक पटक आज 40 दिन पनि बढी भयो होला, 40-45 दिन कति भयो खाना प्रत्येक दिन ल्याइरहनु भएको छ।
हुन्छ,
59 वर्षीय वृद्ध आमाले अस्पतालको छतबाट हाम फालेर मर्नुपर्ने अवस्था, उहाँले त्यो भन्दाखेरि आँखाबाट आँसु झरे मेरा होइन।
होइन हजुर, म मर्ने हो, मलाई म छोरीका मर्ने, यो चाहिँ मेरो झुटो कुरा होइन, म
तपाईँ आफू पनि भावुक हुनुहुन्छ। देश कस्तो रहेछ, कुन अवस्थामा रहेछ हाम्रो देश?
मर्नै पर्ने त हो नि हजुर, म जसरी मर्नै पर्ने त हो नि, एकपल्ट मर्नै पर्छ।
यसको कुरा नरुनु आमा होइन, यो बडा अचम्मको देश।
छैन उहाँसँग। अनि हजुरहरूले कसरी मलाई सहयोग गरेर त्यो छोरी बचाइदिनुहुन्छ, छोरी बचाइदिनु पर्यो सबभन्दा मलाई।
अच्छा
अनि मेरो बुढाको कात्रो किनेको सम्म पैसा तिरेको छैन, 2,05,000 भइचाल्यो अहिलेसम्म।
अच्छा अच्छा।
अनि त्यो मलाई फोन गर्छन्, मेरो एक हलको बारी छ त्यो खाऊ न त, त्यही खाऊ, भोलि पर्सि हिसाब पर्दैन मलाई।
कसले, गाउँले छिमेकीहरूले फोन गर्छन्?
छिमेकीले किन त्यो गाविस त्यो त्यही जलाउने ठाउँमा पसल छन्, दोकान छन्, त्यहीँबाट सामान किनेको अरे, त्यही सामान किन्ने पसलले फोन गरेको मलाई, त्यो पैसा दिनुहोस् तुरुन्तै, के गर्ने पैसा कसरी हामीले त किरियामा लागेको खर्च त राख्नु हुँदैन यसरी भन्छन्।
ए हजुर हजुर।
यहाँ छोरीलाई उपचार गर्न पाएको छैन।
कुरा गर्न चाहन्छु, आमाको यो दुःख सुन्नुभयो तपाईँले, 59 वर्षको हुनुहुन्छ। अब उहाँको आफ्नो भन्ने दुईटा साना छोराछोरी छन्, एउटा हुर्केकी छोरी दुर्घटनामा परेर मर्ने कि बाँच्ने अवस्थामा हुनुहुन्छ होइन।
59 वर्ष श्रीमान जानुभयो,
उहाँले भन्नुभयो जुन कात्रो किनेको पनि मैले ऋण तिर्न सकेको छैन भनेर भन्नुभयो।
कात्रो किनेको पैसा तिरेको छैन हजुर।
अलिकति हजुरसँग अपेक्षा बढ्यो, मैले पनि केही आश गरेँ कि ज्ञानेन्द्र शाहीले बोलिदिने हो भने आमाले कम्तीमा श्रीमानको कात्रो किनेको ऋण तिर्न सक्नुहुन्छ। संसारभर रहेका नेपालीलाई तपाईँको सन्देश के उहाँको यो कुरा सुनिसकेपछि?
मेरो आग्रह के छ भने संसारभर रहेका साथीहरूले केही सहयोग गर्न सक्नुहुन्छ भने हाम्रो विमलजीको एकाउन्ट अर्थात् उहाँको एकाउन्ट भए पनि हामी जारी गरौँला।
हजुर।
हजुर
विमलजीले अहिलेसम्म गरिराख्नु भएको छ, निरन्तर लाग्नु भएको छ। अब मेरो आग्रह चाहिँ एउटा छिटै अब एउटा मिटिङ बसाएर सकिन्छ भने उहाँलाई बचाउनु नै हाम्रो धर्म हो।
हो।
कल्पना विका हो, कल्पना विका हजुर, कल्पना विका हो।
कल्पना विक, अलि ठुलो स्वरमा बोलिदिनु होला है। ए हजुर, उमेर कति भयो हजुरको?
उमेर 59 वर्ष।
59 वर्ष, 59 हुनुभयो है।
मेरो नाति छ, यहीँ ल्याएको छ, नागरिक।
नाति पनि छ हजुरको? ए नागरिकता।
हजुर
ए अनि यो ह्याम्स अस्पतालमा हुनुहुन्छ हजुर होइन?
हजुर
हामीले हजुरको विषयमा केही जानकारी चाहिँ पाएछौँ, हजुर समस्यामा हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
हजुर
वास्तवमा हजुरको समस्या चाहिँ के के हो आमा?
हजुर। मेरो समस्या भनेको माघ 13 गते गाडी दुर्घटना भएको, गाडी झरेको भिरबाट, अनि त्यसमा मेरो श्रीमान त्यहीँ बित्नु भएको।
हजुर हजुर हजुर।
त्यही गाडी यो ओखलढुङ्गा फेदीगुठ भन्छ, ओखलढुङ्गा सदरमुकाम जिल्ला चाहिँ ओखलढुङ्गा हो, फेदीगुठ हो, एक दिन लाग्छ त्यहाँ आउन।
कुन ठाउँको घटना यो? हजुर हजुर
अनि मेरो बुढा चाहिँ श्रीमान चाहिँ बिमारी हुनुहुन्थ्यो, अघिल्लो दिनदेखि बिमारी हुनुहुन्थ्यो।
हजुर
छोरीले लिएर आएकी, 23 वर्ष छोरी छ त्यहाँ, 23 वर्षकी छोरी थिए।
हजुर
बाउलाई लिएर मिसन जान लाग्दाखेरि अनि तल घरबाट तल रोड थियो, तल रोडबाट गाडी चढाएर हिँड्दा 5 मिनट पछाडि भिरबाट गाडी खसेर तल झरेर बुढा उहीँ बित्नुभयो।
हजुर हजुर
त्यही गाडी झरेकै ठाउँमा छोरीलाई यहाँ हस्पिटल ल्याएछन्, म बेहोस भएर थाहा पाइनँ।
हजुर
अनि यहाँ ल्याएपछि अहिले छोरी त्यो दिनदेखि 13 गतेदेखि बस लिएर राखेको छोरी अहिले एक पाटो चल्दैन, यो पाटो देब्रे पाटो चल्दैन, हात खुट्टा चल्दैन, बोली आउँदैन।
हजुर। ए हजुर हजुर
यहाँबाट सास फेरेको थियो, सास फेर्न नसकेर सास मात्रै यहाँ ल्याइ पुऱ्याएको रे।
हजुर हजुर
अनि बोली आउँदैन, होस छैन।
हजुर
अनि त्यत्तिकै भेरक भेरक भइराखेको छ। बुढा बितिहाल्नुभयो। एउटा छोरो छ, बालाखा छोरो छ, 14 वर्षको छोरो छ, 14 पुरा 15 लागेको छोरी छ, 17 वर्षकी छोरी छ यसकी बहिनी।
हजुर हजुर।
त्यसैलाई घर राखेर आएको छु। त्यही पनि बिहा गरेर दिएकी छोरी हो, त्यो गएकी, बिहा गरेर गएकी, आफै गएकी, अब के गर्नु।
ए हजुर।
अनि उसलाई बोलाएर राखेको छु घर उनीहरूलाई चाहिँ। अनि सौता छ, सौताका मभन्दा पछि रहेकी सौताका 6वटा छन् छोराछोरी, उसका 5 बहिनी छोरी एउटा छोरो छ।
हजुर हजुर हजुर
अनि मेरो घरबारी भनेको एक हलको मेलो छ, बारी जङ्गल, त्यस्तै ढाड ढडान भएको एउटा घर छ, सानो घर छ त्यो।
हजुर हजुर हजुर।
अनि मेरो बुढाको काम गर्दा त्यो क्रियामा लागेको खर्च मैले तिर्न सकिनँ, कात्रो किनेको पनि सकेको छैन हजुर।
हजुर।
मैले लुगा किनेर उहीँ लगाएर उनीहरूले पोस्टमार्टम गर्न लगाएछन्, कहाँ हो कोनि त्यो जे चेक गर्छन् रे, मरेपछि पनि 3 दिनको दिन ल्याए, त्यति बाटो थियो त्यो ल्याएर त्यहाँ फेदीगुठमा भन्छन् त्यहीँ घाटमा लिएर जलायो, हामीलाई जान दिएनन्।
हजुर। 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 हजुर।
अनि जलाएपछि पछि त्यहीँ लुगाफाटो किन्छन् सबै भएर 15-16 जनाकोले खाइ फरकी।
हजुर।
अनि त्यो 13 दिनसम्म जुठो बाँड्दा त्यहाँबाट यी खाटोहरू सबै गर्नुपर्छ भने, गाई दान गर्नुपर्छ भने मैले मेरो बुढाको गर्न नगर्नु भन्नु भएन।
हजुर।
अनि ती भाँडाकुँडा सबै गर्दाखेरि खाइ फर्की त्यो क्रिया दिन खर्च गरेर 2,05,000 भएछ अरे।
हजुर।
त्यो मलाई पटक पटक फोन गर्छन् उहाँबाट, मेरो दाजुभाइ माइती मावली कोही छैनन्, दाजुभाइ छैनन्, सहयोग गर्ने कोही छैनन्।
हजुर।
म यहाँ आउनु परेको छोरीका मायाले, हेर्नु यही छोरीको मायाले ती दुईवटा छोराछोरी माया मारेर घर व्यवहार माया मारेर अब वस्तुभाउ धेरै थिएनन्, एउटा पाडो छ, गोडा तिनीको बाख्रा छन्, त्यति हो।
हजुर। हजुर।
अनि त्यही एक अर्को मेलो छ, त्यसमा जे गर्छ गर भनेर म छोडेर आएँ त्यहाँदेखिको। अनि त्यसो गरेपछि म आउँछु, आएपछि मलाई औषधि नकिनेर भन, मैले अघिबाटको बिल उठाएर राखेको छ, अहिले पनि ती बेडको बिल उठाएर राखेको छ, कति भएछ 25 लाख भनेको छ यहाँ डिस्चार्ज गरेर लानलाई।
हजुर।
अनि कहाँबाट हजुरले थाहा पाएर, विमल पन्तज्यूले थाहा पाएर मलाई सोधीखोजी गरेर मैले उहाँसँग भने, मैले रोइ कराइ गरेँ, उहाँ नभएको भए मलाई यो ऊ त माथि ऊ त्यहाँ मैले यो चाहिँ सत्य धर्म हजुर, मैले ढाँटेको होइन, मैले औषधि किन्न पाइनँ, खाना पाइनँ।
हजुर।
अनि मैले ऊ त माथि हेरेँ, अन्त जहाँ मलाई छिर्न दिने भन्नु, राति अब माथि जान्छु तलै तल, म मेरो बिमारी छ भनेर जान्छु र नि ऊ त माथिबाट सट्ट खुर्किन्छ, तल गएपछि म कुखुरा फुर्फुरे जस्तो हुन्छु होइन, मलाई दुख्दैन नि, मेरो सास ठिक पऱ्यो। उहाँले विमल पन्तज्यूले मलाई त्यसो नगर्नु आमा, हामी सहयोग गर्छौँ हजुरलाई भनेर आएर पटक पटक आज 40 दिन पनि बढी भयो होला, 40-45 दिन कति भयो, खाना प्रत्येक दिन ल्याइरहनु भएको छ, खाना दिनुभएछ, 7,500 पैसा दिनुभयो औषधि किन्नु भनेर। उहाँहरूकै टिमले, विमल पन्तज्यूकै टिमले मलाई सहयोग गरिरहनु भएको छ, उहाँले गर्दा म बाँचेँ कि मेरो छोरा त होइन, उहाँ भगवान् हो, छोरा सम्झिनु पर्छ मैले, मलाई उसमा हाल्न के त्यो यस्तो के हो हाल्न भात ल्याउनुहुन्छ, कन्टिन्यू हो के अरे त्यो म जान्दिनँ हो, त्यसमा हाल्न भात लिएर पटक पटक दिनै पछि दिनुहुन्छ, जान्दिनँ हजुर, के गर्नु त, बुढी भइसकेँ, उही पनि टेन्सनले म मरिसकेको छु।
हजुर।
अनि दिनै पछि मलाई खाना लिएर दिनुहुन्छ, खाना खाएकी छु, बचाउने भनेको उहाँ भगवान् भएर, छोरो भन्नु पर्छ छोराले पनि गर्ने केही होइन, भगवान् परमेश्वरले आफै मलाई जन्म दिने सृष्टिकर्ता जस्तै भएर मलाई बचाउनु भएको, उहाँको कारणले म बाँचिरहेको छु यतिसम्म।
हजुर।
अनि मैले अब औषधि किन्न सकिनँ, आज 3 दिन भयो सुई रोकेको, 1100 सुई लाउनुपर्छ हजुर, सोध्नुहोस् डक्टरलाई, दिनै दिनै उसको एक पाटो नचलेको कारणले किन लाउनु त हजुर यो सुई नलाउनु हुँदैन, अरू औषधि दिनु भन्दा 3 टाइम औषधि खुवाउनुपर्छ, यत्र यत्र पत्ता हुन्छन्, ती पनि मुखको हुँदो रहेछन्, यत्र यत्र हुँदो रहेछन् औषधि, त्यो औषधि त्यो सुई नलाउने तपाईँ सक्नुहुन्न किनभने हामी औषधि रोक्छौँ भन्नुभयो।
हजुर।
अनि म त्यहाँ रोएर बस्नु साथै गर्दा किन बस्नु, म छोरी मरिजाली म पनि मर्नु पर्ला, म औषधि किन्नु पर्यो भनेर अनि खन्नै गरेर उताउति उताउति मागी जागी गरेर अनि ऋण कति 80-85 हजार ऋण मेरो भान्जा हुनुहुन्छ त्यहाँ, त्यति ऋण 5,000 10,000 3,000 2,000 गरेर खोजिदिनु भयो।
हजुर।
अब म सक्दिनँ माइजू, अब मेरो जिम्मा छैन, तपाईँ आफै के जे गर्नुहुन्छ गर्नुहोस् भन्दाखेरि आज 3 दिन भयो सुई रोकिएको।
हजुर।
अनि त्यही चक्की दबाई मात्रै खाँदैछ, मैले सुई किन्न सकिनँ, बेलुका बेलुका लाउनुहुन्छ, सानो सुई हुँदो रहेछ, 1100को सुई लाउनुपर्छ।
हजुर। हजुर। हजुर।
अनि मेरो गरी केही चल्न, म अब चाहिँ ज्यान फाल्ने होला भएर अस्ति राति हजुर म त अब म राति भुइँमा निस्किन पाएन भने दिउँसो यसरी जान्छु, पर जान्छु म, अनि रोटै रोटै हिँड्छु, कहाँ हुन्छ उहीँ गएर ज्यान फाल्छु पनि भनेर मैले सोचेको।
उहुँ,
अनि मैले त्यो छोरी चाहिँ बचाउन पाएँ, अर्थ पनि अर्थ जे होस् होस् त्यो छोरीले चाहिँ औषधि किन्न मात्रै खुवाउन पाएँ।
हजुर।
अब यहाँ औषधि किन्न नकिने छोरी बाँच्दिनँ, औषधि नकिने भएको छैन, आज एक्सरे गर्ने भनेर एक्सरे गर्ने, यो हात चल्दैन, यो हात छुन दिन्न, यत्रो छ, यहाँ पनि खुसीको रहेछ, यो भाँचिएको रहेछ, यहाँ यो काँधको हड्डी भाँचेको छ, अनि यहाँ पछाडिको मेरुदण्डको हड्डी पनि भाँचिएको छ अरे, यहाँ एउटा यो घाँटी पनि भाँचिएको छ अरे, टाउकोभरि सबै चोटै चोट, सबै सिलाइ छ, सिलाइ गरेको छ।
अँ, हजुर। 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 हजुर।
त्यो चाहिँ माइन्डको खराबले अनि उसको बोली नआएको अरे। अनि सधैँ त्यस्तो अपाङ्ग भए पनि मैले के गरी पाल्नु, बाँची गई छोरी, मरेकी भए मेरो पनि ज्यान फाल्थ्यो होला नि, बाउ पनि मऱ्यो छोरी पनि मऱ्यो भने म बाँच्दैन थियो होला।
ए। उहुँ, उहुँ,
आजसम्म मैले यसरी म बाँचिराखेको छु, उहाँको कारणले गर्दा म बाँच्न सकेको छु।
हजुर।
अब मलाई त्यति छोरी बचाउनलाई सहयोग गरिदिनुहुन्छ कि हजुरहरूले?
उहुँ,
मलाई औषधि किन्न चाहिँ सहयोग गरिदिनु भने बरु मलाई खान पर्दैन, 5 दिन 7 दिन नखाए बरु मर्थेँ कि, खानै नपाए त बरु मर्थेँ कि, खान नपाए मैले के ढुङ्गा खानु हुँदैन मार्, मैले कसलाई दिने पछि कसले मागेर खानु दिन्छ नि त मलाई, ल्याउन भनेर खाना माग्न हिँडौँ, रोड रोडमा हिँडौँ भने कतै गएर बसौँ भने मेरो छोरी मायामा रहन सकिनँ।
हजुर। उहुँ, उहुँ, सकिएन हो।
अनि उहाँको कारणले मलाई खाना पनि बचाउनु भएछ, त्यति पैसा दिनुभयो, त्यो औषधि किनेँ।
हजुर
अनि अब त्यो छोरी बचाउन नसक्ने भयो हजुर म। अनि त्यही कारणले हजुरहरूलाई मैले यति मलाई मेरो छोरीको लागि म औषधि किन्न मात्रै सहयोग गरिदिने हजुरहरूलाई धर्म हुन्छ, भगवान्ले आशिष दिनुहुन्छ, मेरो आत्माले आशिष दिन्छ।
हजुर
त्यतिको लागि मैले यस्तो गरेर मैले बाँच्नु परिरहेछ। उहाँ विमल पन्तज्यूले गर्दा म यतिखेरसम्म टिकेकी बाँचेकी हुँ, नभए म त आदि मर्थेँ हजुर।
हजुर
यो झुटो कुरा होइन।
हजुर हजुर
मैले यहाँ डक्टरसँग रोकेँ, यी सबै बिमारी कुराहरूलाई थाहा छ।
हजुर
म रोएको नर्स आमा छन्, उनीहरूलाई बिमारी हेर्न आउँदा खाना लिएको मलाई यति यति दिन्छन्, नानीलाई खुवाउ भन्दा दिन्थे। अहिले उहाँले खाना लिएर दिएपछि खानाको ढुक्क छ, खाना चाहिँ खाना पाइरहेछ। अब सधैँभरि उहाँले आफ्नो आर्थिक मात्रै पनि पुग्दैन, एउटा मात्रै हेर्ने होइन, दिनको 500 600 जनालाई हेर्नुपर्छ अरे भन्ने मैले सुनेको छु।
हजुर हजुर
विमल पन्तज्यूले पनि म मात्रै भए मलाई सबै दिनु त, पैसा पनि दिनु, खाना पनि दिनु, त्यो पुगेन उहाँसँग।
हो
अनि हजुरहरूले कसरी मलाई सहयोग गरेर त्यो छोरी बचाइदिनुहुन्छ, छोरी बचाइदिनु पर्यो सबभन्दा मलाई।
हजुर
अनि मेरो बुढाको कात्रो किनेकोसम्म पैसा तिरेको छैन, 2,05,000 भइछ अरे अहिलेसम्म।
हजुर हजुर।
अनि त्यो मलाई फोन गर्छन्, मेरो एक हलको बारी छ, त्यो खाऊ न त, त्यही खाऊ, भोलि पर्सि हिसाब पर्दैन मलाई। त्यो छिमेकीले किन त्यो गाविस त्यो त्यही जलाउने ठाउँमा पसल छन्, दोकान छन्, त्यहीँबाट सामान किनेको अरे, त्यही सामान किन्ने पसलले फोन गरेको मलाई, त्यो पैसा दिनुहोस् तुरुन्तै, के गर्ने पैसा कसरी हामीले त किरियामा लगाएको खर्च त राख्नु हुँदैन यसरी भन्छन्।
कसले गाउँले छिमेकीहरूले फोन गर्छन्? ए हजुर हजुर।
यहाँ छोरीलाई उपचार गर्नु पाएको छैन, मैले पैसा कहाँबाट दिनु त उनीहरूलाई। अनि त्यही
जुन गाडी दुर्घटना भयो नि, हजुरको छोरीको उपचार गर्नलाई त्यो गाडीवालाले सहयोग गरेको छ कि छैन?
हजुर छैन हजुर छैन, उसको पनि त्यसो भन्नु होइन।
हजुर
अब घरमा एउटा गाडी थियो, एउटा घर किन्दा बस्यो त्यो विदेशबाट पैसा लिएर, अहिले ऊ त्यहीँ छ, आउँछ हेर्न पनि आउँछ, यहाँ आउनु चाहिँ आएर के गर्नु, उसकै 2 लाखको 3 लाख कति लाएर उसले पनि उपचार यो करङ भाँचेको भनेर उपचार गरेर 2 महिना निस्केको हो।
हजुर। ए ए हजुर ए हजुर
अनि घरमा 3टा छोरा छन्, उसको पनि सानो सानो बुढी छ, बुढी उसको पनि बनी गरेर खान्छ, धर्म छाडेर कुरो गर्नु हुँदैन, बिहे गर्न भन्न नि मिलेन।
हजुर हजुर हजुर
अनि एउटा घर छ, उसको पनि अलिकति अंश छ, 6 भाइ छोरामा अंश दिएको छ बाउले, त्यही बेचेर म उहाँको पनि ऋण छ मलाई, यहाँको पनि त्यही बुझाउँछु भन्छ।
हजुर
अब यहाँ हस्पिटलले गरेर त जिम्मा लिँदैन, अब त्यति कति आउला उसको पनि, उसलाई म भनिरहेको छु मलाई दिनुहोस्, मलाई पैसा दिनुहोस् भन्दा मैले के गर्नु त भाउजू, नजिकैको मान्छे हो, के गर्नु त भाउजू, मैले म मर्नु भएन, मेरो रगत मासु काटेर मलाई लान मिल्दैन, म के गर्नु त, तपाईँलाई थाहा छ त भन्छ।
हजुर हजुर
उसलाई भन्नु के भन्नु मैले। अनि त्यही छ पनि उसको नि स्थिति छैन घरमा, भए अलिकति धन मानि भए त हामीले पनि भन्थ्यौँ, अरूले भन्थ्यो नि त, उसलाई पेल्थ्यो नि त, पेल्ने बाटो उसलाई पनि छैन हजुर।
हजुर हो हो हो
अनि के गर्नु, उसले गाडी किन्नु त एउटा लिएर आयो, बिमारी भएर यस्तो भयो भनेपछि उसले लिएर आएको, सबैलाई लान्थ्यो, गाडीमा लान्थ्यो, सामान पनि लिएर हिँड्थ्यो।
हजुर
एउटा सानो बोलेरो गर्ने गाडी थियो, उसको लाइसेन्स पनि रहेछ, फेरि
हजुर। ए
हजुर,
लाइसेन्स नभएको गाडी रहेछ।
ल, अब ज्ञानेन्द्र साई यहाँ आउनु भएको छ हजुरलाई भेट्नलाई।
हजुर नमस्कार। हजुर
तपाईँलाई अब हामीले बढी सकेनौँ दिदी होइन।
हजुर
अब तपाईँ बिरामी हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ, तपाईँको छोरी होइन।
हजुर।
विमल पन्तलाई धन्यवाद भन्नु। जसले गर्दा मेरो विमल पन्तले मलाई भन्नुभयो कि मान्छे बिरामी छ, केही सकिन्छ कि भन्नुभयो।
उहाँलाई त मेरो त धन्यवाद भन्दैन, भगवान् मेरो लागि भगवान् भएको बच। हजुर
अब हाम्रो तर्फबाट अहिलेलाई 10,000 रुपियाँ राख्नु है, यो 10,000 राख्नु, बाँकी पछाडि हामी केही गर्नेछौँ है, त्यसले केही गर्नुहोस् होइन।
हजुर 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 हजुर। के गर्नु भने हजुर, मलाई त त्यही हो, मेरो छोरी बचाउनको लागि उहाँले विमल पन्तज्यूले थाहा पाएर उहाँले गर्दा मलाई मेरो सास राखेको यतिसम्म बाँच्यो कि ऊ त माथिबाट त्यहाँ माथि हेरेको हजुर, मैले मेरो छोरीलाई उपचार गर्नु नसक्ने भइगयो त, अनि म के गर्छु, त्यहाँबाट आम फाल्दा मर्छु, के गर्नु त मैले मेरो छोरीको बिजोग हेर्नुभन्दा, त्यो पाप हेर्नुभन्दा म माथिबाट मर्छु भने मैले मर्छु भने मैले डक्टर रोएँ म यसरी।
तपाईँ दुःख परेको छ, हुन्छ ठिक छ, नरुनु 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 नरुनु, हामी छौँ, नरुनु, हामी छौँ होइन, नरुनु नरुनु। तपाईँलाई यस्तो भयो सुन्नु त, यसो यसो हामी छौँ, हामी छौँ, सरकार नभए पनि दुनियाँ नभए पनि हामी जिउँदैछौँ, तपाईँ नरुनुहोस्।
अनि उहाँले थाहा पाएर उहाँले मलाई खाना यतिखेरसम्म 4 दिन नाग होला कति भइसक्यो, 4 दिन 42 35 दिन कति भयो।
मलाई विमलजीहरूले पनि भन्नुभयो त्यतिखेर, विमल पन्तले पनि भन्नुभयो मलाई थाहा थिएन तपाईँ यस्तो गाह्रो अप्ठ्यारो पर्नु भएको छ भन्नुभयो।
हजुर हजुर
म पनि भर्खर जेल परेको थिएँ, त्यही गरिब दुखीलाई चामल बाँडेको केसमा भर्खरै जेल परेको थिएँ।
हजुर।
अब अहिले विभिन्न ठाउँबाट अब मलाई नै सक्नलाई मान्छे लागिराखेका छन् होइन।
कस्तो होला त यस्तो धर्म गर्ने मान्छेलाई जेल पार्ने मार्ने, कस्तो धर्म भएको मान्छे होला नि त यस्तो सहयोग गर्ने मान्छेलाई।
अब के गर्दैछौँ।
हेर्नुहोस् त, मेरो नाम हजुर कल्पना विक।
हजुरको नाम चाहिँ के हो? कल्पना विक।
हजुर, छोरीको कमला विक हो।
हजुर, ए कमला विक।
त्यो बिमारीको हजुरहरूले त्यहाँ गएर हेर्न मिल्दैन होला। एक पाटो चल्दैन, यो पाटो चल्दैन, यहाँ भाँचिएको छ, यहाँ भाँचिएको छ, यो पछाडि यस्ताको हड्डी भाँचिएको छ अरे, यसरी गरेर हेर्दा यहाँको हड्डी भाँचिएको छ, अनि बोली आउँदैन।
हजुर, हामी जाँदैन। हजुर हजुर, हुन्छ हुन्छ। अब त्यो ठिकै छ, यसो गरौँ न, के गरौँ भने अहिले हाम्रो तर्फबाट यति नै सकिन्छ है, यो जति सकिन्छ अहिले त्यति गरौँ।
हजुर हजुर
त्यहाँभन्दा पछाडि चाहिने कुरा हामी र विमल पन्तजी हुनुहुन्छ, गरिराख्नु भएको छ।
हजुर
मेरो साथी हुनुहुन्छ, अभिन्न मित्र हुनुहुन्छ पहिलेदेखिको।
हजुर
उहाँले भन्नुभयो हिजो प्रकाश दाईको थ्रुबाट गाह्रो अप्ठ्यारो छ भन्ने कुरा भएपछि हामी आयौँ आज।
हजुर,
अब जति सकिन्छ हामी गर्ने तयारीमा रहनेछौँ है।
उहाँ नभए त म बात्ता नि बात्ता थिएँ हजुर। विमल पन्तज्यू नभए चाहिँ म बात्ता नि बात्ता थिएँ यतिखेरसम्म।
ठिक छ, त्यही भने अहिलेलाई त्यही भनौँ दिदी है। अब
ज्ञानेन्द्रजी, म थोरै कुरा गर्न चाहन्छु। आमाको यो दुःख सुन्नुभयो तपाईँले, 59 वर्षको हुनुहुन्छ। अब उहाँको आफ्नो भन्ने दुईटा साना छोराछोरी छन्, एउटा हुर्केकी छोरी दुर्घटनामा परेर मर्ने कि बाँच्ने अवस्थामा हुनुहुन्छ होइन।
59 वर्ष श्रीमान जानुभयो,
उहाँले भन्नुभयो जुन कात्रो किनेको पनि मैले ऋण तिर्न सकेको छैन भनेर भन्नुभयो।
कात्रो किन्नु पैसा दिएको छैन हजुर।
अलिकति हजुरसँग अपेक्षा बढ्यो, मैले पनि केही आश गरेँ कि ज्ञानेन्द्र शाहीले बोलिदिने हो भने आमाले कम्तीमा श्रीमानको कात्रो किनेको ऋण तिर्न सक्नुहुन्छ। संसारभर रहेका नेपालीलाई तपाईँको सन्देश के उहाँको यो कुरा सुनिसकेपछि?
मेरो आग्रह के छ भने संसारभर रहेका साथीहरूले केही सहयोग गर्न सक्नुहुन्छ भने हाम्रो विमलजीको एकाउन्ट अर्थात् उहाँको एकाउन्ट भए पनि हामी जारी गरौँला।
हजुर,
हजुर,
विमलजीले अहिलेसम्म गरिराख्नु भएको छ, निरन्तर लाग्नु भएको छ। अब मेरो आग्रह चाहिँ एउटा छिटै अब एउटा मिटिङ बसाएर सकिन्छ भने उहाँलाई बचाउनु नै हाम्रो धर्म हो।
हो,
तर यो धर्म सिलसिलामा हामी विभिन्न उतार चढावमा छौँ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। नेपाल भन्ने यस्तो देश हो कि राजा वीरेन्द्र मारेको देश पनि यही हो, मदन भण्डारी मारेको देश पनि यही हो। आज कुलमान घिसिङलाई पनि भ्रष्टाचारको आरोप लगाइन्छ। हामी बाँच्न गाह्रो छ यो देशमा।
हजुर,
कस्तो भने केही अलिकति राम्रो काम गर्नुहोस्, तपाईँका पछाडि हजारौँ मान्छे लाग्छन्।
हो,
त्यो अवस्था सिर्जना भएको छ र यो आमालाई बचाउनका लागि थप हामी पहल कदमी चाल्नेछौँ। विमल पन्तजीहरू र तपाईँ बसेर एउटा एकाउन्ट अब क्रिएट गर्ने के गर्ने गरौँ। त्यसपछि जति पनि अनुदायीहरू हुनुहुन्छ, वास्तवमा यो सरकारले गर्नुपर्ने काम हो, किनभने प्रत्येक राज्यको नागरिकले सरकारलाई कर तिर्छ, त्यो कर तिरे अनुसारगत उसको स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ।
हो,
आज हामी यसैका लागि लडिरहेछौँ। हाम्रो विरुद्धमा जति खनिन्छ खनियो, मलाई केही फरक पर्दैन, ज्ञानेन्द्र शाही सकिन्छ, के जान्छ र म उयो आफ्नो पर्सनल लाइफ जो पहिला थियो त्यो लाइफ जिउँछु, आनन्दले बस्छु।
हजुर, हो,
तर एउटा यो मुभमेन्ट हामीसँग जोडिएको यो सकियो भने हजारौँ पीडित मान्छेहरू मर्छन्, लाखौँ मान्छे तपाईँको विदेशमा छन्, ती मान्छेहरू विदेशका विदेशै हुन्छन्, घरबार विहीन हुन्छन्।
हजुर,
यसका लागि लडिरहेका छौँ हामी। मेरो आग्रह छ छिटै विमल पन्तजीहरूको टोलीले आमाहरूसँग मिलेर एउटा नयाँ कुनै एउटा एकाउन्ट क्रिएट गर्नुहुनेछ र त्यो भइसकेपछि हाम्रो अभियानको तर्फबाट पनि सकिन्छ भने अझ थप गर्नेछौँ। आज 10,000 गरिराखेका छौँ र हामी कल पनि गर्नेछौँ हाम्रा देश विदेशमा रहेका अभियन्ता
हजुर,
आज 3 दिन भयो हजुर,
शुभचिन्तकलाई है।
हजुर,
आज 3 दिन भयो सुई रोकेको। सुई लाउनुपर्छ बेलुका बेलुका, त्यो नचल्नलाई दिनको बेलुका बेलुका 1100 सुई लाउनुपर्छ, औषधि किन्नुपर्छ।
अब यसले अलिकति पुग्छ नि केही। अनि तपाईँ सरकारी अस्पतालमा किन जानु भएन?
अनि मलाई के थाहा त हजुर, अब अहिले डिस्चार्ज गर्नुपर्ने 25 लाख बढी छ पैसा भनेको छ, 25 लाख बढी छ अरे हजुर।
बिल कति आएको छ? 25 लाख आएको छ।
अनि ल पैसा ल्याउनु म गएर शरीर बिमारी डिस्चार्ज गरेर लानुहोस् भनेको छ डक्टरले।
भने अस्पताल स्वास्थ्य र शिक्षामा व्यापार भयो भने यो देशको हालत यस्तै हुन्छ, कोही पनि नागरिक बच्दैन।
मैले कहाँबाट ल्याउनु हजुर, कहाँबाट ल्याउनु त हजुर? मैले पैसा
हामी यसकै अन्त्यका लागि चाहेका छौँ। तर केही मान्छेहरू चाहिँ तपाईँको
दिनदिनै भन्नुहुन्छ मलाई, खै पैसा आमा, पैसा ल्याउनुसम्म डिस्चार्ज गरेर लानुहोस् भनेको पैसा 25 लाख होइन, 25 रुपियाँ नभएर मैले
केही मान्छेहरू यही स्वास्थ्य र शिक्षा फ्री भयो भने कमाइ हुँदैन उनीहरूको भन्दा
हो,
पानीसम्म खान नपाएर हजुरले वकिल पन्तजीले मलाई बचाउँछ यतिसम्म खाना दिएर सहयोग गरेर 7500 पैसा दिनुभयो मलाई।
हुन्छ। आज 10,000 हामीले दियौँ, अब अरू पनि गर्छौँ होइन।
अनि दिनकै बेलुका बेलुका त्यो सुई लगाएको चाहिँ यो हात नचलेको खुट्टा नचलेको कारणले खुन पातलो हुनको लागि भन्नुहुन्छ, किन यत्रो सुई लगाउनु भन्दा 1100को सुई बेलुका बेलुका लिनु पठाउनुहुन्छ, त्यो ल्याउनु पर्ने।
ठिक छ,
आज 3 दिन रोकेको मसँग पैसा छैन भन्दा तपाईँको औषधि रोकिन्छ, अब अरू औषधि नदिने हामी, अर्को सुई किन्न सक्नुहुन्न भने तपाईँले यो अरू औषधि खुवाएको काम छैन भनेर भन्नुहुन्छ डक्टरले।
हुन्छ,
ज्ञानेन्द्रजी, मैले जान्न खोजेको थिएँ, एउटा 59 वर्षीय वृद्ध आमाले अस्पतालको छतबाट हाम फालेर मर्नुपर्ने अवस्था,
हजुर हजुर हुन्छ।
होइन हजुर, म मर्ने हो, मलाई मेरो छोरीका दुःख म मर्ने, मेरो झुटो कुरा
उहाँले त्यो भन्दाखेरि आँखाबाट आँसु झरे मेरा होइन। तपाईँ आफू पनि
न
म मर्ने,
भावुक हुनुहुन्छ। देश कस्तो रहेछ, कुन अवस्थामा रहेछ हाम्रो देश?
म मर्नै पर्ने त हो नि हजुर। म जसरी मर्नै पर्ने त हो नि, एकपल्ट मर्नै पर्छ।
यसको कुरा नरुनु आमा होइन, यो बडा अचम्मको देश छ कि मुलुकै।
मेरो छोरीको पाप हेरेर म बाँच्दिनँ, यति मात्रै हजुरहरूसँग बिन्ती गरेको मैले। मलाई सम्झिनु केही छैन, मेरो सहारा कोही छैन, माइती बाबाले छैन, दाजुभाइ छैन, छोरो बालखा छ, मलाई कसैले सहयोग गर्ने छैन, मेरो नाता नाला कोही छैन हजुर।
नरुनु न।
अनि म कसरी बाँच्नु पऱ्यो? जहिले मरेर मरे त म आमा मर्ने के हुन्छ? मेरो आँखा नदेखि त्यो छैन, त्यति यसपल्ट मरेपछि त मलाई आनन्द भयो नि, छोरीको सासमा भन्छु, म भइहाल्छु, देशले होस् गरौँ हेरौँ।